Guys, welcome to back my YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ र आज पनि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। एकदम दमदार हुनेवाला छ, हर्क साम्पाङको रियाक्सन भिडियोवाला छ र हामी भिडियो सुरु गर्नेछौँ। Let's go this video.
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
ल खास।
मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री।
घमण्ड घमण्ड सेरे।
निर्वाचन मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता मुला, त्यस्ता मुला।
पाँचबाट बालेन शाह।
हर्क साम्पाङले फेरि कस्तो गरिदिने है, म यसो विचार गर्छु। उहाँले बोलेको कुराहरू त ठिकै नै हुन्छ हुन त होइन, र पनि अलिकति घमण्ड देखेको हो कि त्यो बोलीमा जस्तो चाहिँ कता कता लाग्दो रहेछ है।
शाह उठ्ने अरे त्यहाँ
शाह विरुद्ध।
उहाँलाई त हामी हराइहाल्छौँ।
ओ my God.
बालेन शाहलाई तपाईँले हराउने?
झापामा गएर सोध्नु न, त्यहाँ कुकुर बिरालोलाई सोद्धा म्याउ भनेर माटो भन्छ।
अझै बोल्ने यार।
ढुङ्गा माटोले माटो भनिरहेछ, भित्तामा नहुने कुरा। गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो भन्छ।
के हो के यस्तो यार, यो त अति भएन र जस्तो लाग्छ मलाई चाहिँ। ओ गड यार।
बाख्रा चर्दै गरेको बाख्रालाई सोध्नुहोस् माटो भन्छ। देश त्यहाँ पुग्छ। के चाहिँ हुन्छ, राति 2 बजी उठेर एउटा स्टेटस लेख्छु कि त्यसको तल 1 मिनट पनि वेट हुँदैन, अर्कै हल्दार आइहाल्छ।
अर्कै हल्दार आइहाल्छ अरे। गयो, खतम खतम। ओ गड। ल। है यो त के हो के हो म बुझ्नै सक्दिनँ है। यो त केटाकेटी पारा भइगयो नि त नि। सबजना मिलेर चाहिँ अघि बढ्यो भने चाहिँ राम्रो हुने हो, तर हाम्रो हर्कजीले चाहिँ नै विरोध गरिराख्नुहुन्छ। खोइ के हो के हो। गाएको नि त उहाँ फेरि।
गरिबको पेटमा लात हान्ने एउटा, अर्को चाहिँ त्यो गरिबले बचत गरेको सहकारीले यस्तो हान्ने,
यस्तो खाने रे फेरि। ओ गड यार।
भएको छ फेरि।
नचलाउनु मलाई, please leave me alone, let me work.
बिचरा मकै पोलेर यसो हप्काएर होइन आफ्नो नाति नातिनीलाई है अलिकति चनाको पक्रिरहेको छ, हजुर भोलिदेखि आउँदैन।
क्या कर रहे है यार तू, मजाक है क्या?
ठ्याक्कै भन्नुहोस्, कुरा के भयो?
ठ्याक्कै नै भन्दैछु, ठ्याक्कै भन्दैछु।
है भन्नुहोस् न।
मेरो गीत सुनाऊ अलिकति।
आयो।
बिर्सी एकै अलिकति हाँस्नु।
गीत गाउँछु, म पनि गाउँछु।
म यो के सोधिरह, म गीत गाइदिएँ भनेर गीत गाइदिनु थालिहालेँ के। ओ गड यार।
बाँच्नु मैले,
बाँच्नु मैले।
ल।
होइन, अर्को जुनी पाएँ भने,
अर्को जुनी पाएँ भने। स्वर त राम्रो छैन नि तपाईँ।
यही माटोमा जन्म हो।
यो चाहिँ कता यो स्वर त राम्रो छैन नि भन्दा अर्कै कहाँबाट हालेको जस्तो लाग्यो मलाई।
यही माटोमा जन्म हो।
ल।
घिसिङले प्रधानमन्त्रीमा माग्नु भएको छ।
गीतहरूको कुरा गरौँ न, गीतहरूको कुरा गरौँ।
गीत गाउने?
होइन, तपाईँले पनि गाउन सक्यो, तर तपाईँको स्वर त्यति राम्रो रहेन।
ओ गड यार, सक्दैन के।
मैले कहिले गीत गाएँ?
हर्क साम्पाङसँग कसैले नसक्ने है, कसैले सक्दैन अब बोल्न चाहिँ कडा।
गीतहरूको कुरा गरौँ न, खालि यो मन्त्रीको के जति त्यस्तो ठुलो होइन नि।
कुलमान घिसिङले भन्नुभयो म ऊर्जा मन्त्री मात्र
फेरि मन्त्री नै भन्नुभयो।
अब रवि लामिछानेले त्याग गर्नुभयो, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। उहाँले त बनाउनु भयो, कुलमान घिसिङलाई सँगै लिएर जानु।
कडा आउँछ प्रतिक्रियाहरू त।
तपाईँलाई मैले भनेको छु, के भनेको छु भने हुन त अब धेरै स्टेटस लेख्छु, मान्छेले धेरै स्टेटस लेख्यो पनि भन्नुहुन्छ।
14, 15, 20।
होइन, 1000वटा लेख्नु भनेको नभ्याएर, लेख्नु भनेको नभ्याएर।
ओ गड।
मालिक, मैले हर्क साम्पाङलाई गाली गरेँ नि स्टेजमा, हेर्नुहोस् है, स्टेटसमा, कमेन्टमा।
कमेन्ट देखाउँछ अनि उसले पैसा लिन्छ याङ्गुनले।
ओ my God, यति त होइन होला त। साइबर सेना भन्न खोजिआयो क्या हो हर्क सरले?
ल तेरो एकाउन्टमा टुङ आइहाल्छ, एकछिन हेर्दा टुङ आइराखेको क्या।
माटोलाई छोएर माटोको कसम खाएर भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ ल्याउँदैन?
के छ भन्दाखेरि अब उहाँहरूले बहुमत ल्याउने भन्ने त कुरा हुँदैन, जमानत जफत हुन्छ, हामी गराउँछौँ जमानत जफत।
ओ my God, भनेपछि त है के बोले भाइ?
मैले तपाईँलाई जे सोध्छु नि त्यही मात्रै उत्तर दिनु सर। तपाईँको नाम के हो भन्दा मेरो म काठमाडौँमा बस्छु, 30 वर्ष मैले पत्रकारिता गरेको नभन्नु कि ऋषि धमला मात्रै भन्नु न। देश
ऋषि धमलालाई पनि टुवा पारिसक्यो हर्क दाइले।
यति मात्रै फेरि त्यता नलानु न भन्छ फेरि।
बवाल दिने हो यार।
यताउता नलानु न सर, यताउता नलानु न, तपाईँको यताउता नलानु।
कसरी काम गर्ने? हामी विज्ञान प्रविधिको युग छौँ।
बालेन, रवि लामिछाने, के अरे कुलमान घिसिङ, शेरबहादुर देउवा, प्रचण्ड अनि अर्को के अरे केपी ओली, उहाँहरूले यो टी सर्ट लाउनु पर्छ कि पर्दैन? म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, पड्याङ पड्याङ बेल्चा, गैँती कत्रा कत्रा।
पड्याङ पड्याङ बेल्चा, गैँती कत्रा कत्रा।
गैँतीले कत्रा कत्रा पारामा देश बन्ने भए त भइहाल्छ नि यार।
देशको लागि एउटा जाबो ढुङ्गा पनि नबोक्ने मान्छे प्रधानमन्त्री बन्छु भन्नु सुहाउँछ?
कहाँ अनि प्रधानमन्त्रीले ढुङ्गा बोक्छ त हो?
सुन्नुहोस् है, राम्रो बुझ्नु है, बिचमा प्याच्च नसोध्नु सधैँ जस्तो। आउँदैछ कुरा। फेरि
उल्टै ऋषि धमलालाई उल्टै होइन पुरै। लो लो ए उसले गाइसकेपछि सबैले गाउने रहेछ नि त फेरि, कार्यकर्ताहरूले सबले गाउने रहेछ। स्वर चाहिँ राम्रो रहेछ है हर्क साम्पाङको, फेरि सुन्न लायकै छ। गयो फेरि अब ऊर्जा मन्त्रीले गाली गर्ने होला। गयो ला कमेडी पनि लाग्यो थालेको।
भइरहेको छौँ, यी उहाँ नयाँ, यता उहाँ नयाँ, उहाँ नयाँ। हाम्रो को को चाहिँ नयाँ भन्नुभयो तपाईँले? उहाँहरू त पुरानो भइहाल्नु भयो नि।
कसैलाई नभन्ने कि हर्क साम्पाङले फेरि होइन, सबलाई चाहिँ अब के भन्ने, अनि अब मै प्रधानमन्त्री भनेको छ, घरि के भनेको छ होइन, स्ट्याटस पनि उति आउँछ अनि कमेडी के फेरि।
ये क्या बक रहे हो मादरचोद?
पुरानो भइहाल्नु भयो नि।
भनेको बालेनहरू, कुलमानहरू, राजसोपाहरू पुरानो
नयाँ त उहाँहरू नि त, हेर्नु न, कहिले नदेखेको भेष क्या।
नयाँहरू त कहाँ, अरू नै छ उसको पार्टीमा मात्रै।
एमालेको अध्यक्षमा तेस्रो पटक ओली दोहोरियो, के छ यहाँको दावा?
छोडिदिउँ है त्यो धराशी मामिलामा मैले के
धराशी मामिलामा मैले के दखलन्दाजी गर्ने ल?
समझे दया? इसका मतलब है यति बुझ्नुहोस्, नेपाली शक्तिबाट चाहिँ होइन, विदेशी शक्तिबाटै परिचालित मान्छे चाहिँ हो। कुन तरिकाले सुन्नु, सुन्नु न, कुन तरिकाले हो भने होइन, तपाईँको चाहिँ नि आन्दोलन निकाल्नुभयो उहाँहरूले, सुदन गुरुङजी होइन, उहाँहरू एउटै टिमको मान्छे हो कि होइन?
विदेशी शक्तिबाट परिचालित।
हो कि होइन? तपाईँले भन्नु न, हो कि होइन? हो कि होइन?
उता हो भन्ने सकेन, हो कि होइन, हो कि होइन।
रवि लामिछानेजीले त्याग गर्नुभयो भन्नुभयो नि तपाईँले। मैले त्यतिखेर लेखेको थिएँ स्टेटसमा, अब रवि लामिछाने बाहिर निस्कन्छन् भनेर भनेको थिएँ कि थिएन?
के हो भन्दै त्यस्तो भएछ त।
सबै तपाईँको अड्डा अदालत मन्त्रालय सबै तहस नहस जलिराखेको बेला एउटा यस्तो पत्र आयो अरे गृह मन्त्रालय कहीँ कतैबाट, त्यो मन्त्रालयले त्यो पत्रबाट चाहिँ त्यो पत्रको आधारमा निस्किएको अरे भनेर त्यो पत्र पनि एकचोटि घुमिँदै थियो होइन, त्यो पत्र फेक रहेछ होइन, कि फेक रहेछ कि ओरिजिनल रहेछ? तपाईँलाई सोधेको, तपाईँ पनि केही बोल्नु न, म मात्रै बोल्नु।
यस्तो खतरा दिने है, उल्टै उता ऋषि धमलालाई टुवा पारिरहेको क्या हर्क साम्पाङले चाहिँ। अब हेरौँ अब।
मजा आइरहेछ।
भने म भन्छु होइन, एक्लै एक्लै चुनाव लडौँ न। हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने? सिङ्गल त छुनै नसक्ने रहेछ त। अलि हाँसौँ न।
अयो यार, तेरिका यार। हाँसौ भने त हाँसौ, कसरी हाँस्ने हो के?
सभामा अलि हाँसौँ न भन्छु कि सबै पब्लिकलाई हँसाउँछु।
घमण्ड। I like it. जस्तो बालेन शाह भनेको विदेशी हो भनेर भन्नुभयो।
विदेशी हो त।
ठ्याक्कै तपाईँको आशय, मैले तपाईँको स्पिड मैले बुझेँ।
विदेशी हो त
भनेको यो नेपालको भूमिपुत्र होइन भने।
यति बुझ्नुहोस्, उहाँ यो देशको शक्तिबाट परिचालित चाहिँ हुनुहुन्न, जनताको आधारबाट चाहिँ होइन।
परिचालित हो त ठ्याक्कै भन्दै कोट अनकोट।
त्यति बुझ्नु न, त्यति बुझ्नु। तपाईँले कति त पत्ता लगाउनु न, मैले मात्रै कति गर्ने?
आफै पत्ता लगाउने कि कति हर्क साम्पाङले गर्ने यार। देश बनाउँछु भनेर लागि परेर भएको छ, पुरा विरोध गरी गरी अरूको होइन। अब के सोधे हो के?
एकछिन, मेरो टी सर्ट आउँदैछ।
टी सर्ट आउँदैछ अरे।
सक्नुहुन्न उहाँ त बालेनजीलाई हाइज्याक गर्न सक्ने मान्छे।
त्यस्ता जाओ, त्यस्ता जाओ।
त्यस्ता जाओ, त्यस्ता जाओ।
तर यता सुन्नु न,
काठमाडौँ मेरो प्रश्न।
यता सुन्नु न, मैले भन्दैछु त, यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउन गाह्रो।
हो यो त सही कुरो बोले फेरि। हर्क साम्पाङले सबैको विरोध मात्रै गर्ने होइन, सबैको विरोध गर्ने अनि नयाँहरूलाई पनि विरोध गरेको छ, पुरानाको खासै विरोध सुनेको छुइनँ मैले। हलाउन चाहिँ सकिरहेको छैन।
अहिले तपाईँले जे भन्दै हुनुहुन्छ होइन, तपाईँको छ नि नयाँ त्यो के अरे भन्दै हुनुहुन्छ नि, रासपा भन्दै हुनुहुन्छ नि, उहाँहरूको विचार के हो? सामाजिक रूपान्तरणको विधि के हो उहाँहरूको?
बवाल भिडियो रहेछ है, तर अलिकति घमण्ड नै हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ। अब यो कुरो यो चाहिँ एकदम गम्भीर होइन।
हाँसिराख्नु क्या।
बवाल मजा आयो भिडियो होइन, एकदम के भन्ने होइन, हर्क साम्पाङको कुराहरू चाहिँ एकदम अलिक घमण्डी घमण्डी पाराको पनि मलाई लागिरहेको थियो। हजुरहरूलाई के कस्तो लाग्यो भिडियो होइन, कमेन्टमा कमेन्ट गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye.